नमस्कार, ग्राण्डी अपडेटमा यहाँहरूलाई स्वागत छ। म माधव शर्मा। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा भएका प्रमुख स्वास्थ्य सेवा, उल्लेखनीय उपलब्धि, सहकार्य, जनचेतनामूलक कार्यक्रम तथा अन्य महत्त्वपूर्ण गतिविधि समेटेर हामी उपस्थित भएका छौँ। अब सुरु गरौँ प्रमुख समाचारहरू। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालले पहिलो पटक ट्रान्सक्याथेटर एओर्टिक भल्भ इम्प्लान्टेसन ट्याभी सेवा सफलतापूर्वक सञ्चालन गर्दै नेपालको मुटुरोग क्षेत्रमा अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। डाक्टर चन्द्रमणि अधिकारीको नेतृत्वमा रहेको विशेषज्ञ चिकित्सकहरूको टोलीले अत्याधुनिक प्रविधि मार्फत ट्याभी प्रक्रिया सफलतापूर्वक सम्पन्न गरेको हो। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा पहिलो पटक ट्याभी सेवा सञ्चालन हुनु अस्पतालका लागि मात्र नभई नेपालको उन्नत मुटुरोग उपचार सेवाको विकासमा महत्त्वपूर्ण योगदानको रूपमा हेरिएको छ। नेपालमा ट्याभी सेवा सरकारी स्तरमा केही वर्षअघि सुरु भए तापनि ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा भने यो सेवा पहिलो पटक सफलतापूर्वक सञ्चालन गरिएको हो। प्रारम्भिक चरणमा नेपालमा यस्तो जटिल उपचार सम्भव हुन्छ भन्नेमा आशंका रहे पनि विशेषज्ञ चिकित्सकहरूको अनुभव, अत्याधुनिक प्रविधि र समर्पित स्वास्थ्यकर्मीहरूको प्रयासले यस्तो उपचार अहिले सफलतापूर्वक सम्भव भइरहेको छ। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा मुटु सम्बन्धी आकस्मिक उपचार, हृदयघात सम्बन्धी उपचारहरू तथा जटिल शल्यक्रियाहरू भने यथावत रूपमा सञ्चालन भइरहेका छन्। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालले छालाको सौन्दर्य तथा स्वास्थ्य प्रवर्धन गर्ने हाइड्रोफेसियल सेवामा विशेष मूल्य छुटको घोषणा गरेको छ। यसअघि रु 8,800मा उपलब्ध रहेको यो सेवा अब 5,000मै उपलब्ध हुनेछ। अस्पतालका अनुसार स्वास्थ्य, सफा र चम्किलो छालाले व्यक्तिको आत्मविश्वास बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सर्वसुलभ मूल्यमा यो सेवा उपलब्ध गराएको अस्पतालले बताएको छ। हाइड्रोफेसियल आधुनिक प्रविधिमा आधारित एक लोकप्रिय स्किन उपचार केयर हो, जसले छालाको गहिरो सफाई, पोषण र पुनर्जीवन प्रदान गर्दै अनुहारलाई स्वस्थ, मुलायम र चम्किलो बनाउन मद्दत गर्दछ। ग्राण्डी इन्टरनेसनल हस्पिटलले योग्य विशेषज्ञको निगरानीमा सुरक्षित र गुणस्तरीय सेवा प्रदान गर्दै आएको जनाएको छ। अस्पतालले यो विशेष अवसरको लाभ उठाउन इच्छुक सेवाग्राहीलाई समयमै अग्रिम अपोइन्टमेन्ट लिन समेत आग्रह गरेको छ। ढाडको स्वास्थ्य, ढाडको दुखाइको पहिचान तथा स्कोलियोसिस, ढाडको बाङ्गोपन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालले सिद्धार्थ वनस्थली तथा नितेन मेमोरियल स्कुलका विद्यार्थीहरूलाई स्वास्थ्य सचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा अस्पतालका मेडिकल डाइरेक्टर तथा वरिष्ठ स्पाइन सर्जन डाक्टर विनोद बिजुक्सेले ढाडको स्वास्थ्य, ढाडका दुखाइका कारण, सही बसाई उभाइ, स्कोलियोसिसको लक्षण, समयमै पहिचान तथा उपचारका विकल्पको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रममा स्पाइन टिमका डाक्टर आयुष श्रेष्ठसँग विद्यार्थीहरूले ढाडको स्वास्थ्य तथा स्कोलियोसिस सम्बन्धी आफ्ना जिज्ञासाहरू राख्दै अन्तर्क्रियात्मक छलफल गरेका थिए। सो अवसरमा डाक्टर श्रेष्ठले सही बस्ने, उभिने, हिँड्ने तथा विद्यालयको झोला बोक्ने तरिका लगायतका ढाडको स्वास्थ्यका लागि अपनाउनु पर्ने अभ्यासहरू प्रयोगात्मक रूपमा प्रदर्शन गर्नुको साथै के गर्ने र के नगर्ने भन्ने विषयहरूमा व्यावहारिक जानकारी प्रदान गर्नुभएको थियो। ग्राण्डी इन्टरनेसनल हस्पिटलले मृगौला प्रत्यारोपण सेवाको सफल 10 वर्ष पूरा गरेको अवसरमा विशेष कार्यक्रमको आयोजना गरेको छ। विगत एक दशकदेखि हस्पिटलको प्रत्यारोपण टिमले अत्याधुनिक उपचार मार्फत अन्तिम चरणको मृगौला रोगबाट पीडित सयौं बिरामीलाई सफल प्रत्यारोपण सेवा प्रदान गर्दै नयाँ जीवनको आशा दिलाउँदै आएको हस्पिटलले जनाएको छ। कार्यक्रममा हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर विनोद बिजुक्से, युरोलोजी विभाग प्रमुख डाक्टर प्रेमराज ज्ञवाली, डाक्टर दिव्या सिंह शाह तथा अस्पतालका सिओओ कर्नेल अमृत खन्ना लगायतले शुभकामना व्यक्त गर्दै मृगौला प्रत्यारोपण सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाल स्थित जापानी राजदूतावासका कर्मचारीहरूका लागि ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालले आधारभूत जीवन रक्षा बेसिक लाइफ सपोर्ट BLS सम्बन्धी तालिम कार्यक्रम सम्पन्न गरेको छ। तालिमको उद्देश्य आकस्मिक स्वास्थ्य अवस्थाहरूमा आवश्यक प्राथमिक उपचार तथा जीवन रक्षा सम्बन्धी सिप विकास गराई सहभागीहरूलाई वास्तविक अल्पकालीन परिस्थितिमा छिटो, सही र आत्मविश्वासका साथ प्रतिक्रिया दिन सक्षम रहेको जानकारी दिएको छ। कार्यक्रममा सहभागीहरूलाई कार्डियोपल्मोनरी रिससिटेसन CPR, आकस्मिक अवस्थामा बिरामीको प्रारम्भिक मूल्याङ्कन, श्वास प्रश्वास तथा मुटुको धड्कन बन्द भएका बिरामीको तत्काल व्यवस्थापन लगायतका आधारभूत जीवन रक्षा सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक प्रशिक्षण प्रदान गरिएको थियो। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालले यस्ता तालिम कार्यक्रम मार्फत विभिन्न संस्था तथा समुदायमा आपतकालीन स्वास्थ्य सचेतना अभिवृद्धि गर्दै जीवन रक्षा सम्बन्धी ज्ञान सिप विस्तार गर्न निरन्तर योगदान गर्दै आएको जनाएको छ। मस्तिष्कघातसँग सम्बन्धित नयाँ जानकारी तथा खोजमूलक जानकारी प्रदान गर्ने उद्देश्यले ग्राण्डी इन्टरनेसनल हस्पिटलमा स्ट्रोक केयर विदाउट बोर्डर्स विषयमा विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा अतिथि वक्ताको रूपमा सहभागी हुनुभएका भास्कुलर न्युरोलोजिस्ट डाक्टर अमित कँडेलले आधुनिक स्ट्रोक उपचार, समयमै पहिचान तथा अन्तर्राष्ट्रिय अभ्यासबारे जानकारीमूलक प्रस्तुति दिनुभएको थियो। सो अवसरमा हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर विनोद विक्से तथा कन्सल्ट्यान्ट न्युरोलोजिस्ट डाक्टर राजु पौडेलले समयमै उपचार, बहुविषयगत समन्वय र उन्नत प्रविधिको प्रयोग मार्फत गुणस्तरीय स्ट्रोक उपचारको महत्त्वबारे आफ्नो धारणा राख्नुभएको थियो। नेपालको पहिलो विश्व स्ट्रोक सङ्गठन वर्ल्ड स्ट्रोक अर्गनाइजेसनद्वारा मान्यता प्राप्त एडभान्स स्ट्रोक सेन्टरको रूपमा ग्राण्डी इन्टरनेसनल हस्पिटलले अत्याधुनिक प्रविधि, अनुभवी विशेषज्ञ टोली तथा प्रमाणमा आधारित उपचार मार्फत समयमै र प्रभावकारी स्ट्रोक सेवा प्रदान गर्ने आफ्नो प्रतिबद्धतामा पुनः दोहोऱ्याएको छ। कार्यक्रममा अस्पतालका विभिन्न विभागमा कार्यरत डाक्टर, नर्स तथा कर्मचारीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो। हवस् त, ग्राण्डी अपडेट अहिलेलाई यति नै। अर्को साता नयाँ अपडेटका साथ फेरि उपस्थित हुने नै छौँ। विश्वस्तरीय स्वास्थ्य सेवाका लागि ग्राण्डी अन्तर्राष्ट्रिय अस्पताल तपाईँको सेवामा चौबिसै घण्टा उपलब्ध रहेको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।